काम यो। के गर्ने साथी, अब यस्तै छ। सुरुमा म यो मेसिन देखेर छक्कै परेको कि रामाराम, तपाईँको नर्क खानु। टिप्दै लग्दै हाल्दै गर्छ गाँठे, टिप्दै लग्दै हाल्दै गर्छ। म त छक्कै परेको नि। अहिले त यस्ता जावा मेसिन त म त भागलाख भोग्लुक पारेर सब जोइन गरिदिन्छु म त। फान्जाङ्गै चाहिन्न मेरो डिपार्टमा अहिले। त्यस्तो हो, यस्तो छ। त्यो गाडीको सामान बन्छ मेरो कम्पनीमा, अनि यो चाहिँ अमेरिका निर्यात हुन्छ। यो डिस्प्ले हो, मैले यसबाट सेटिङ गर्नुपर्छ पुरै। यसबाट क्यालकुलेटर जस्तो आउँछ, अनि यस्तो गरेपछि एफआइआर हुन्छ। यो सब मैले 6-7वटा मेसिन हेर्नुपर्छ। हेर्नु, पहिला सुरुमा आउँदा त म त छक्कै परेको थिएँ कि यो मेसिन टिप्दै लग्दै हाल्छ, के होला भन्छु, गाँठे के होला भन्छु। आज भोलि त के को त्यो साडोङ खम्सकीले यस्तरी काट्छ हेर्नुहोस्। ओ त्यहाँ मेरो साथी छ, इन्डोनेसियन हो, नाइट ड्युटी गरेको रामाराम ठ्याक्कै आज 6 महिना। यस्ता यस्तै सोझोहरू बन्छ हाम्रो कम्पनीमा। यसलाई काटेर साइज निकालेर अनि माइक्रोमिटरले नापेर एलछारी गरेर त्यसपछि सब तम्सेर गरेर अमेरिका पठाउने सामान हो यो। हजुर के गर्नु, यस्तै छ। नेपालमा अब बुढीसँग लुकामारी खेल्दै, अब कल झगडा गर्दै, अब हाँस्ने खेल्ने रमाउने बेलामा अब यस्तो छ। अब साउले मलाई साह्रै मन पराएको छ हजुर। पहिला पहिला त झन् छोडिदिन्छु भन्थ्यो, आफै मरेर पो कुरा त्यो भएको। खतम छ हजुर।
नमस्कार है, नमस्कार। ज्वाइँ साहबले पनि हेरिरहनु भएको छ। हाम्रो बागलुङ जिल्ला के गर्ने ज्वाइँ, अब घरमा बसेर बुढीसँग उकाली ओह्राली गर्दै भन्ज्याङ चौतारी गर्दै रमाउने बेलामा त्यसका बाजेको काम गर्नु परेछ। हेर्नुहोस् अब के गर्नु, यस्तै छ। तपाईँ पनि म पनि उस्तै त हो, सुर हो। यसले नाप्नुपर्छ राम्रोसँग, यसले नाप्नुपर्छ राम्रोसँग, अनि पठाउनुपर्छ। यो चाहिँ BMW गाडीको पाटपूर्जा होइन। ओहो, कर्ण मेरो बहिनीले पनि हेर्दै रहेछ है मलाई। ल नमस्ते है कर्ण बहिनी, नमस्ते। यस्तो सोझे बन्छ है हाम्रोमा, यस्तो बन्छ। यसलाई दुईतिर नापेर, बिचमा नापेर पहेँलो सुन जस्तो बनाएर अनि अमेरिकातिर पठाउने हो क्या भोलि।
हजुर म त एकछिन बिजी भए है र, लाउने खाने मनलाई भन्छ यो पनि त होइन। भन्छु भन्छु पापी काल आउँदैन, नबोल्नेलाई बोलाउन मन लाग्दैन। हो नबोल्नेलाई बोलाउन मन लाग्दैन। भन्छु भन्छु पापी काल आउँदैन, बिर्सनेलाई बिर्सन जान्दैन। ओ कमल, यो मेरो एकदम मिल्ने साथी हो है, यता आऊ त। यो साथी मेरो एकदम मिल्ने साथी हो। जाने हो
होइन,
यो मेरो साथी एकदम मिल्ने हो, बागलुङको हो यो साथी, एकदम मिलिन्छ।
मेसिन हो,
हामी कम्पनीमा एउटै रुममा बसिन्छ,
मेसिन बिग्रियो क्या, मेसिन बिग्रियो कि त्यही सबैको जस्तै मेसिन हो क्या बिग्रेको, त्यही भएर यसलाई थाहा छ कि भनेर।
रक्सी खाइन्छ। मेसिन बिग्रियो हो र? ए बिर्सनेलाई बिर्सन जान्दैन, मर्छु भन्छु पापी काल आउँदैन, बिर्सनेलाई बिर्सन जान्दैन। हो बिर्सनेलाई बिर्सन जान्दैन। के गर्ने हजुर, कोरियामा काम पनि त्यस्तै छ, पैसा पनि ढल्ने गरिदिन्छ हजुर, त्यस्तै छ। ल हजुर, म एकछिन बिजी भएँ है, अब फेरि फेरि लाइभ आउँदै गरौँ ल। म एकछिन बिजी भएँ त हजुर।